ल हेलो साथीहरू, आज चाहिँ म अब पोर्क थुक्पा बनाउँछु। अनि पहिले चाहिँ गेडागुडी र आलु चाहिँ अलिक मजाले पकाउँछु अनि पोर्क पनि हाल्छु। ज्वानो ल यो साथी मसला टमाटर सब हालेर अब टमाटर बनाउनु पर्यो। एकछिन ल पोर्कको मासु पनि रेडी भयो साथीहरू। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो नयाँ मुकबाङ भिडियोमा। आज चाहिँ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ साथीहरू पोर्क थुक्पा गेडागुडी मासु हालेर बनाएको छ है त साथीभाइहरू। हालौँ यो यहाँ छ कागती, धनियाँ, प्याज थोरै निकालिराख्नु पर्यो, खोर्सानी, यहाँ छ अकबरेको पेस्ट साथीभाइहरू। दामी भएछ, मिठो। अलिक प्याज खानुहुन्न तपाईँहरू? नहुने?
खाने। त्यो ज्यामिरको चाहिँ बास्ना मग मग आउँछ, झर्र रसै रस। दामी भएछ, दामी। दामी।
ल साथीहरू, आजको खाना चाहिँ मैले खाइसकेँ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला भन्दै, मन परेमा लाइक कमेन्ट सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त bye bye, see you again in next video. Love you all साथीहरू।
खुट्टामा।
अन्धकारमय जिन्दगी यस्तो त राम्रो हुन्छ।
तर खिच्न क्या छोड्नु।
पानी एउटा टुपुक्क पति बोलिराखेको कुण्डामा।
त्यो पर।